आज मरेको मानव हुँ, म पुनः जीवित हुँदिन। झरेको पात हुँ, म बाटोमा नै गाँसिन सक्दिनँ। सुकिसकेको बगर हुँ, म अब मुहान बनेर रसाउँदिन। आँखाबाट बगिसकेको आँसु हुँ, म अब नयनमा रहिरहन सक्दैन। म मरेको छु, मलामी जलेका छन्, मेरी आमा टुटेकी छ। एक आमा बाबुलाई छोराको लास देख्नु भनेको दुनियाँको सबैभन्दा ठुलो पीडा हो। सायद योभन्दा ठुलो चोट अरू केही हुँदैन होला। लौ लौ अबेर नगरौँ, भोलि अबेर हुन्छ, अलि छिटो छिटो गरौँ पण्डितजी। मेरा मलामी हतार गरिरहेका छन्। मलाई भने तुलसीको मोड छेउमा टाउको दक्षिण खुट्टा उत्तर पारेर सुताएका छन्। एउटा पातलो कपडा ओढाएका छन्, टाउको छेउमा अगरबत्ती बालिदिएका छन् र वातावरण सुमासय भएको छ। मेरा आफन्तहरू रोइरहेका छन्, कराइरहेका छन्। कोही मेरो गुणको चर्चा गरिरहेका छन्। बाचुन्जेल मेरा अवगुण मात्र देख्नेले मरेपछि सबै गुण मात्रै देखिरहेका छन्। यति छिटै छोडेर जाला भन्ने सोचेका पनि थिएनौँ। भेट्दा हँसिलो मुहार बनाएर हालखबर सोधिहाल्ने र एकचोटि बोलिहाल्ने खालको मान्छे थियो। सधैँ खुसी देखिन्थ्यो। खै कताबाट आएछन् यस्ता विचार? यति छिट्टै मर्ने मान्छे त होइन। भगवान्ले पनि राम्रै मान्छेलाई चाँडै लैजान्छ। बिचरा आँखामा हाल्दा पनि नबिजाउने साह्रै जातीय मान्छे थियो। किन आत्महत्या जस्तो कठोर निर्णय र खराब निर्णय लिएछ? पक्कै पनि छाती पोल्दो पीर पालेको हुनुपर्छ, नत्र त सबैलाई सम्झाउने मान्छेले यस्तो कस्तो सजाय पायो। जीवनमा धेरै उपलब्धि गर्ने आशा राखेका थियौँ। के के हो के के यस्तै उस्तै गरेको मेरो तारिफ म प्रत्यक्ष सुनिरहेको छु। मलामी आउने क्रम जारी छ। कोही पुरेत खोज्न कुद्दैछन् त कोही हरियो बाँस खोज्न, कोही लाहा भुट्दैछन् त कोही शङ्ख बजाउँदैछन्। घाट लैजाने तयारी हुँदैछ। म आँगनको एक कुनामा बसेर आफैलाई घाट लैजान लागेको दृश्य हेरिरहेको छु। जसलाई म हिजो भन्थेँ त्यो त मेरो आत्मा रहेछ र म जसलाई माया गर्थेँ त्यो केवल मेरो शरीर रहेछ। यसबेला म बाँचेको र शरीर मरेको छ। हिजोसम्म मेरा आफ्ना र आफन्त अनि शुभचिन्तकले मलाई होइन, म रूप धारण गरेको मेरो शरीरलाई माया गरेका रहेछन्, ख्याल गरेका रहेछन्। म आफैले पनि मेरो शरीरलाई माया गरेको रहेछु। म को थिएँ र किन आएँ अहिले बुझ्दैछु। म हिजो पनि एउटा आत्मा रहेछु र आज पनि शेष आत्मामै रहेँ। म कहाँ मरेको छु, तर के गर्ने, यी बाँचेकाहरूले मलाई मरेको ठानी रुवाबासी गरिरहेका छन्। म सबैलाई देखिरहेको छु, छुन खोज्छु, बोल्न खोज्छु, तर सुन्दैन कसैले मलाई। मर्न र बाँच्नुमा केही फरक छैन, किनकि म त सबै देखिरहेको छु र सबैसँग पहिले जस्तै रमाइरहेको छु। एउटा भौतिक शरीर पो छैन मेरो, आत्मा त मसँगै छ। बाँच्नेहरूले पो मलाई बिर्सेछन्, किनभने जीवित हुँदा आत्माको वास्ता हुने र मरेपछि शरीरको। बिस्तारै मेरो लास हरियो बाँसमा कसिँदैछ। तुलसी र अगरबत्ती ल्याउनेको भिड थपिँदै गइरहेको छ। यसबेला सबै दुखी देखिन्छन्। हिजोका मेरा दुश्मन शत्रु पनि शोकाकुल भए जस्ता देखिन्छन्। मलाई सत्तो शराब गर्ने पनि भावुक देखिन्छन्। मलाई देखेर सही नसक्ने पनि आज आँसुका थोपा पुलुक पुलुक गरेर खसाइरहेका छन्। मेरा यी हातले सबैलाई छुन खोज्दा पनि छोइँदैन, बोल्न खोज्दा बोलिँदैन। म त रमाई रमाई बोल्न छुन खोजिरहेको छु। त्यहाँ त्यत्रो भिडमा मेरो आत्मा बाहेक सबै दुखी देखिन्छन्, कोही मेरो साथमा छैनन्। सबैभन्दा दुखी मेरी आमा देखिन्छन्। आमा पनि लास छेउमा बसेर दायाँ हातले धरती फुट्ने गरी भुइँ हानेर डाको छोडेर रोइरहेकी छिन्। मेरो लास छुन खोज्दा कसैले छुन दिँदैन। जन्म दिएको छोराको लास छुन निषेध गराएको मेरी आमालाई। ममाथि देखेका जिम्मेवारी र सपना अब कसले पुरा गर्छ भनेर सुनाइ सुनाइ रोइरहेकी छे। मेरो मायामा केही कमी थियो भनेर मेरो कहिले नबोल्ने शरीरलाई सोधिरहेकी छन्। ऊ पनि मृत्यु संस्कारमा मलामी जान तत्पर छे। म आमाको नजिक जान्छु, छुन खोज्छु, तर आमा मुटु फुट्ने गरी डाको छोडेर रुँदै बस्दैछे भने एक तमास सबै दृश्य देखिरहेको छु। किन कुन्नी मलाई मेरी आमाको बढी माया लागेर आयो। म आमालाई सँगै लिएर जान चाहन्छु। म चिच्याउँछु, कराउँछु, तर अह कसैले सुन्दैन। म बाहेक मेरो घरमा अरू पनि छन् जसको लागि भए पनि मेरो आमा जीवित रहनुपर्छ। म जीवित हुँदा बेहद माया गर्ने मेरी आमालाई आज एक्लो छोडेर जाँदैछु। मैले उसलाई मनभरि माया दिएर आफू उसमा समर्पण गरेको छु। यो कुरा अहिले थाहा हुँदैछ। दुनियाँ मलाई कतिको माया गर्छ भन्ने कुरा बल्ल थाहा हुँदैछ। दुनियाँ पनि कस्तो अचम्मको। म जब कहिल्यै फिर्ता नहुने गरी दुनियाँ छोडेर आएँ तब सबै तारिफ गरिरहेका छन्। सायद जिउँदैमा मेरो लागि यत्तिको हुन्थ्यो भने म कहाँ यस्तो कठोर निर्णय लिन्थेँ होला। तर मलाई लाग्ने गर्थ्यो आफ्नो जीवनभरि साथी र आफन्त धेरै कमाएको छु, तर पनि आज एक्लै छु, किनभने म त मरिसकेको छु।
आज म सबैलाई देख्छु, तर सबैले मेरा लासलाई मात्र देखिरहेका छन्। मैले हरेक दृश्यबाट आफैलाई देखिरहेको छु, तर सबैको नजरबाट म सदाका लागि हराइसकेँ। म आफ्ना जीवनका रङ्गीन पलहरूलाई सम्झिँदैछु र याद गर्दैछु। एकपटक फेसबुकमा पनि जीवनका रङ्गीन पलहरू भन्ने छुट्टै एल्बम बनाएर पोस्ट गरेको थिएँ र याद गर्दा गर्दै अब सदाका लागि अस्ताउने तयारीमा छु। जीवनभरिमा जति दुःख हुँदा पनि रमाउने मान्छे थिए होला, तर जीवनको भर नहुँदो रहेछ भन्ने कुरा आज आफू वास्तवमै नहुँदा थाहा भयो। एकोहोरो शङ्ख बजिरहेको छ र मलाई सेतो कपडाले हरियो बाँसमा बेरिसकेको छ। अब पुरोहितले केही विधि गरिसकेपछि मलाई घाटतर्फ लैजानेछन् र म हेर्दा हेर्दै खरानी हुनेछु। अब मेरो साटो मेरा तस्बिरहरू वर्षौँसम्म जिउँदा हुनेछन्, तब मेरो तस्बिरसँग दुनियाँ र म आत्मासँग एक्लो हुनेछु। म उनलाई पछ्याउँदै आउन सक्छु वा सक्दिनँ थाहा छैन। एकपटक मर्ने हो, मरेको छु। बाँचेकासँग छुट्टिएर एक्लै बनबुट्टामा बस्ने होला। यो आत्मा भौतारिँदै मेरो बिना शरीरको आत्मरूपी मन चसक्क भयो। अब यो दुनियाँसँग रहन नपाउने भए। मेरो मृत्युको खबर सुनेर मेरा घरका आँगनमा आउने भिड तीव्र थियो। सबैले तारिफमै तारिफ गरिरहेका थिए। कोही चिउडोमा हात राखेर सुक्क सुक्क गरिरहेका छन्, कोही आफै रोइरहेका छन्, त लैजाने तयारी गर्दैछन्। सबैको ध्यान मेरो लासमाथि र म मरेको प्रति छ। अझ सबैले मलाई राम्रो भनिरहेका छन्, तर राम्रो हुन धेरै ढिला भइसकेको छ। अक्सर मन मिल्ने साथीभाइहरूसँग म भन्ने गर्थे, यदि मेरो देवाशय भयो भने एक चम्चा पानी पिलाइदिनु, शमशान घाट लैजान लाग्नुभन्दा अगाडि एक थोपा आँसु झारिदिनु। यसरी मैले जिन्दगीदेखि विरतिएर त्यो भनाइ भनेको थिएँ। उनीहरूले कति कस्तो बुझ्थे त्यो मतलब गर्दैनथे। मसँग समयले धेरै खेल खेल्यो। कहिले आफन्तहरूले आश दिलाए त कहिले आफन्तहरूले त्यही आशलाई तमासा बनाए। मेरो जीवनमा धेरै खाडलहरू थिए। बाँचेर पनि कुनै काम नलाग्ने जनावर जस्तै भएको थिएँ। त्योभन्दा त मर्नु नै बेस। आज म मरेको छु। म मरेकोमा ज्यादै खुसी पनि छु। म मरेर दाम्लोबाट फुकेको गाई, सर्पको मुखबाट उम्केको भ्यागुतो र जेलबाट छुटेको कैदी जस्तै भएको छु। मेरा आफन्त एक तमास रोइरहँदा म भने खुसी भएको क्षण सायद यही होला। यो दृश्य देखेर मलाई पटक पटक जन्म लिन र मर्न मन लाग्यो। कोही मेरा लागि पनि आँसु झार्छ भनेर खुसी छु। वास्तवमा मान्छे कहाँ मर्दो रहेछ त? मेरो शरीर मात्र मरेको छ। म सब देखिरहेको छु, तर पनि मान्छे शरीरबाट आत्मा छोड्न किन डराउँछन्? छोडिदिए मैले त एकै पटकमा। यतिखेर मेरो लास कति शान्त छ। मृत्युमा केही मिसाएको हुँदैन। मरेको मान्छेको अनुहारबाट मायाका किरणहरू निस्किन्छन्। त्यसैले त मृत्युमा माया हुन्छ, करुणा निस्किन्छ। त्यसैले सबै मेरा आफन्त रोइरहेका छन्। मलाई भने यो संसारको तनाव रहित मान्छे कोही छ त म मात्रै छु जस्तो लागिरहेको छ। मेरो लासको डोली घाटतर्फ लैजाने कार्य प्रारम्भ भइसकेको छ, मलाई खरानी बनाउन। यी अन्तिम शब्दहरू मेरो मृत्युको एक दिन पहिला छोडेर जाने निष्ठुर मायाको लागि। भोलि बिहानको समाचार हुनेछ, मेरो लास तिमीलाई उपहार हुनेछ। पक्कै यादहरूले सताउन खोज्ला, आँसुको बदलाव लगातार हुनेछ। म हुने छैन तिम्रो साथमा, म हुने छैन तिम्रो साथमा, तर पनि तिम्रा अधुरा सपना साकार हुनेछन्। कोही अँगाल्नै पर्ने समय आइदेला, कोही अँगाल्नै पर्ने समय आइदेला। भन न प्रिय, तिम्रो के विचार हुनेछ? तिमी रौला सायद, तिमी रौला सायद, अरू रमाउलान्। मेरो मलामीहरूलाई आगो लाउन हतार हुनेछ।